धेरै कुराहरू उठेको छ। एकदमै अब अहिले समसामयिक रूपमा उठेका विषयहरू नै आज धेरै उठ्यो। यो एउटा एकदमै राम्रो सजेसनहरू पनि आएको छ। पिपिएमओलाई चाहिँ अथोरिटीको रूपमा लाने हो कि भन्ने कुरा मलाई पनि एकदमै राम्रो सजेसन लाग्यो, किनभने पिपिएमओको चाहिँ एकदमै ठुलो रोल छ। अब पिपिएमओको सचिव चाहिँ त्यहाँ 2 महिना 3 महिना बस्ने, फेरि सरुवा हुने, त्यहाँको सहसचिवहरू पनि त्यस्तै हुने, त्यसले राम्रोसँग फङ्सन गर्न
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सकिरहेछ जस्तो मलाई लागेन। त्यो कारणले त्यो अथोरिटीको रूपमा एउटा छुट्टै निकायको रूपमा विज्ञहरू राखेर त्यसलाई पर्मानेन्ट अफिसको रूपमा चाहिँ, पर्मानेन्ट अफिस त अहिले पनि हो, तर स्टाफहरू त्यहाँका चाहिँ जति पनि प्रमुखहरू।